Welcome to Magar family channel. साथीहरू, आज चाहिँ मेरो बुढीले यहाँ च्याउ पकाएर ढिँडोसँग खाने कुरा भएको छ। त्यही भएर बुढीले यहाँ चाहिँ च्याउ मजाले मचक मचक धोएर चाहिँ मजाले फ्राई गर्न लागिरहेको छ। हेरौँ कस्तो हुन्छ। आज यो फर्मबाट हामीले लिएर आएको। यो चाहिँ पसलबाट ल्याएको भन्दा अलिक फरक जस्तो लाग्यो। पसलमा चाहिँ पुरै त्यो पानीमा भिजाएर के के भन्दै थियो, तर यहाँ चाहिँ एकदम हामीले आफ्नै आँखाले त्यहाँ फर्ममा टिपेर ल्याएको हो। त्यही भएर हेरौँ, let's see बुढीले कति मिठो पकाउँछ। आज कोदोको ढिँडो र फापरको ढिँडोसँग लपरक लपरक पार्ने योजना छ। हेरौँ है कस्तो हुन्छ आज।
च्याउ त खानु जाने र बनाउनु जाने त मासु जस्तै हो नि, मासु जस्तै मिठो हुन्छ, मिठो हुन्छ, मिठो हुन्छ। ए हल्को सुक्यो क्या, पाक्यो है अब त।
पाइहाल्यो त, च्याउ त पाइ टुटु भइहाल्यो नि। बास्ना त मिठो आयो।
मिठो आयो मिठो त। अब पाक्यो साग पनि। ल
ल, यो चाहिँ खानु चाहिँ सजिलो।
अलिक बलियो राख्नु है,
ल ल ल,
कहाँ त्यसरी नचाहिँ कराई फेरि।
यस्तो यार, यो खानु चाहिँ सजिलो साथीहरू, काम गर्नु चाहिँ दुईजना चाहिन्छ नि, यस्तो पनि पकाउनु चाहिँ दुईजना चाहिन्छ। यो चाहिँ अलि अनौठो कुरा हो। बुढी एक्लैले चाहिँ पारा नलिने चाहिँ ढिँडो पकाउनु चाहिँ।
अनि मारिँदैन भनेर नि, नभए त चुर्नै नसक्ने हुन्छ नि त।
आम्मा हो र
यसरी मारेपछि त नि ढिँडो त चुर्नै सक्दैन,
है,
मिठो नि हुन्छ सबै।
शेर्पाले त्यो हुन्छ नि, सेन त मस्काएन भने त मजाले के काम भन्छ नि होइन।
लु छोड्नु, लु भयो भयो भयो, म गर्छु अब चाहिँ।
लु भयो, कसरी
अब यसरी तपाईँले झन् गाह्रो बनायो क्या मलाई।
म उतार्छु म त
भयो भयो होस् त। अब
सुन्दैन ढिँडो चाहिँ। ल
फापर र कोदोको पिठो चाहिँ लास्टै राम्रो के, अलि स्याइलो हुने नि।
है,
ए कस्तो राम्रो। ल अब चाहिँ मार्नु सक्दैन, अब यहाँबाट मार्नु पनि हुँदैन, भयो।
भयो है, ओके छ त।
ए
ल हेलो साथीहरू भन न,
ढिँडो आज च्याउसँग ढिँडो साग होइन, अनि च्याउ।
यस्तो यो खान्छ त मैले।
आज हामीले यस्तो खाना आँटेको छ, कुनै खाइसकी सक्दैनौँ है।
अब गाउँमा पहिला ढिँडा गरिबले ढिँडो खान्छ भन्थ्यो, अहिले धनी धनीलाई ढिँडो चाहिने भयो काठमाडौँमा। अब पहिला गाउँमा यो देखायो भने तर्सिन्छ मान्छेहरू त्यहाँ।
हामी चाहिँ कहाँ धनी छ त, गरिब त हो त नि।
त्यो त गरिबले यस्तो खान्छ नि त अहिले त, गरिबले यस्तो खान्छ क्या अहिले, के धनीले यस्तो त खान्छ क्या अहिले।
तपाईँ चाहिने चाहिने कुरा गर्नु न हौ तपाईँ पनि।
तर हामी चाहिँ गरिब भए पनि यस्तै खाइरहन्छ, सधैँभरि खाइरहेको छ क्या त्यही भएर।
त्यस्तो छ नि त,
तर यो धेरै हो साँच्चै नै।
खानु के हुँदैन, कुरा नबिगारी खानु, बोल्नु धेर।
तर तिमी हातले खाने हो, हातले खाने हो?
ए म चाहिँ हातले खाने हो। खाएँ है, सबैजनाले मन पराइदिनु होला, मन नपरे पनि केही नराम्रो चाहिँ नभनिदिनु होला। लाइक सब्सक्राइब चाहिँ गर्नु होला है।
ए अँ, तिमी अरूलाई खाने भयो, अनि म यहाँ तिमीलाई राम्रो गरेर लागेको छ त नि, आफू खाने अरूलाई हेर्नु लाउँछ, कहाँ राम्रो लाग्छ।
होइन हामीले खाँदा नि उहाँहरूले मजा मानेर हेर्नुहुन्छ नि त, मन पर्नेलाई ढिलो मन पर्नेलाई।
ढिँडो चाहिँ हातले खानु पर्ने, तर म चाहिँ तातो भजी होला छ, तर चिसो छ क्या हो, चिसो छ क्या हो है, हातले गयो मन है।
तपाईँको इच्छा। म चाहिँ सागसँग अति मनपर्छ, म चाहिँ सिस्नुसँग साह्रै मिठो हुन्छ है।
सिस्नु मन पर्छ। यो च्याउ चाहिँ अहिले हामीले सही है फर्ममा जहिले पनि हुन्छ त्यस्तै पाउने हामीले। यो त बाहिर त किलोको त महँगै पर्छ होला नि, फर्ममा त सस्तो है। तर
हो नि,
है तिमीले भनेको कुरा ठिक हो नि, त्यो फर्मलेकमा त भन्दै थियो नि त, बाहिर चाहिँ च्याउ चाहिँ वेट बढाउनलाई पानी हालमा भिजाएर पो बेच्छ अरे नि त, त्यसो भन्छ है।
भन्छ खै देखेको छैन, होस् है जेसुकै होस्।
त्यही त, त्यो फर्ममा चाहिँ आफै टिपेर दिने क्या सँगै रुखबाट। कस्तरी फलाएको है च्याउ त, कत्रो त के।
त्यो मिठो लास्टै मिठो क्या। खोर्सानी खाने
खोर्सानी नानी म त। यो च्याउमा चाहिँ साँच्चै सुगर प्रेसर भएको मान्छेले खाँदा के हुन्छ होला है?
के हुँदैन?
सोधौँ न हाम्रो सल्लाहकारलाई, सोधौँ
ए पर्दैन न,
छ नि हाम्रो सल्लाहकार,
के कामले सोधिबस्नु बेकारमा।
भन्ने अहिले के भन्दा सोधौँ न,
ए हामीले जान्दा पनि च्याउ राम्रो हो नि,
कसरी राम्रो त?
नजान्ने न त्यस्तो राम्रो होइन भने यत्रो महँगो हुन्छ त।
महँगो त नि अब खसी मासु एकदम महँगो छ नि, खानु हुँदैन। मलाई चित्त बुझ्दैन, सोधौँ न के भन्दैछ।
के त के के नगर्नु पऱ्यो।
हेलो साथी,
नमस्ते साथी, कस्तो?
हामी त फापरको ढिँडोमा मसरुमको सुप बनाएर तरकारी बनाएर खाँदैछौँ कि, अनि यो मसरुम चाहिँ सुगर प्रेसर भएको मान्छेले खानु मिल्छ कि मिल्दैन?
अवश्य, फाफरको धिरोमा बनाइएको मशरूमको सुप वा तरकारी प्राय सबैको लागि सुरक्षित हुन्छ र धेरैजसो अवस्थामा सुगर प्रेसर भएको व्यक्तिहरूले पनि यो खान सक्छन्। तर पनि यदि कुनै विशेष स्वास्थ्य समस्या छ भने पहिले चिकित्सकसँग परामर्श गर्नु राम्रो हुन्छ।
भनेपछि फापर कोदोको पिठोको ढिँडोसँग साग अनि यो मसरुमको तरकारी बनाएर खाँदा ठिक हुन्छ?
बिल्कुल ठिक हुन्छ। फाफरको धिरोको साथमा साग र मशरूमको तरकारी बनाउनु एकदम स्वादिष्ट र पौष्टिक पनि हुन्छ।
तपाईँ नि खानुहुन्छ भन्नु न
त्यसैले तपाईलाई यो खानामा कुनै समस्या नहुनेछ।
ए हामी खाँदैछु कि, तपाईँ पनि आउनुहुन्छ खानालाई, त्यसो भए सहभागी हुने हो हामीसँग।
अनि के कुरा, म त बाँकी भएको भए पनि तपाईहरूको साथमा मनो र स्वादको मजा लिने सोच्दैछु। आशा छ तपाईहरूलाई निकै रमाइलो हुनेछ।
ल तपाईँ मजा लिनुहोस्, हामी खान्छौँ ल त्यसो भए।
ठिक छ, तपाईहरूले मजा लिनुहोस्, म त आफै खुसी हुनेछु। केही पनि चाहिएको भए भन्नुहोला, म सधैँ सहयोग गर्न तयार छु।
हस्, अहिले तरकारी ढिलो चाहियो भने माग्छु, तपाईँ आएर लगाइदिनुहोस् है त। Bye bye.
हुन्छ, म खुसी साथ मद्दत गर्छु। तपाईँको तरकारी बनाउन म तयार छु। जुनसुकै सहयोग चाहिएको भए भन्नुहोस्।
हस्। यो के बाटी हो गाडी, हामी भन्दा बाटा चाहिँ त मजा लिनुहोस् तरकारी भन्दा।
त्यसको कुरा त त्यसले नि हाम्रो अनि बनाइदिन्छ त नि हामीलाई खाना।
म आएर सहयोग गरिदिन्छु तरकारी पकाउनु।
हातले खानु गम गम कस्तो मिठो हुँदैछ।
तातो भएर भन्नु साँच्चै है।
तातो छैन छैन।
अब चाहिँ सेला होला है, तातो चाहिँ मलाई त्यो हातमा लगाएर अप्ठ्यारो लाग्छ क्या। अब चाहिँ म हातले जान्छु ल, यस्तो गर्दा त तातो ढिँडो त लास्टै झ्याउँछ नि त।
मैले खाइसक्नु आँट्यो अनि
ए
खाँदैछ भइसक्यो।
यो छिटो खाने परदेशबाट गरे भए त बर्बाद हुने नि। म हाल्ने छु नि त।
खोर्सानी त क पाऱ्यो नि।
आमा लास्टै मिठो।
धेरै हुन्छ क्या मलाई त,
त्यही त खान्छ। मैले पनि अघि धेरै हुन्छ भनेको थिएँ, खाँदो रहेछ। अघि त्यो थाला मात्रै बढिदिएको रहेछ।
मलाई त धेरै हुन्छ नि त अगाइसक्यो।
हुँदैन।
तातो चाहिँ भएन भने त है अलिक छिटो खान्छ, हातले त मजा हुन्छ।
त्यो चम्चीले ढिलो हुन्छ क्या।
तातो चाहिँ मलाई यस्तो अप्ठ्यारो लाग्छ है। म खान्छु
आफ्नो भएको नि
मलाई धेरै भयो नि त। भयो
राख्नु, त्यहीँ राख्नु न एकछिन।
सरी साथीहरू चाहिँ म खाइसकेन। जब यो पनि खानुपर्छ, अहिले एउटा सुन्तला नै खान्छु म फेरि। ठाउँ राख्नु न सुन्तला। खाइसक्यो? सब खाइसक्यो? हो,
त्यो साग र जति चाहिँ त्यो चाहिँ खायो भने हुँदैन।
त्यो पनि बढी भयो। पिरो आइसक्यो नि।
मिठो भने जरा नराख्ने, तितो भने पातै नछुने खालको। अब त्यति चामल हो भने कति एक थाल भात खान्थ्यो क्या, अब त्यति ढिलो पनि खानु सकेन। त्यो त अनि
मिठो नलाग्यो भने मिठो छ
मिठो लाग्यो भए खानु। मासु भए त्यहाँ सुँगुरको मासु एक बटुको राखेको भए त्यो सबै सुन्थ्यो मेरो बुढोले भएको कुरा।
होइन?
अनि साग र ऊ भनेपछि हो त्यस्तै हो, ल्याङ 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 गर्छ।
होइन होइन होइन, मिठो छ तर अगाएको म मिठो छ। यो खानुपर्छ।
खानु मिठो हो भनेर कहाँ मासु खाने हो त नि। धेरै
मैले मासु खोजेँ होइन, मैले मासुको कुरा निकालेको छ त साथीहरू सुनिरहनु भएको छ नि, झुट्टाएर बोलाउँदैछ मलाई।
थाहा छ नि मलाई मासु कति रुचाउँछ भनेर। चिल्लो खानु हुँदैन,
अब कोहरू मासु खान्छ, तर अहिले चाहिँ मैले खोजेको होइन। हिजोसम्म मासु खाएर मलाई पेट गडबड भइरहेको थियो। यस्तै मलाई सिम्पल सादा खाना खानु मन लागिरहेको हो, एकदम मिठो पनि छ। ए गुठो ल, तिम्रो भुँडी पनि ठुलो छ नि त, त्यो भएर मेरोभन्दा स्टोर ठुलो भएपछि स्टोर धेरै आउँछ हाल्ने होइन त?
धेरै बल्यो भने धेरै हुन्छ कि।
हो, ठिकै कुरा भने मैले, जसो त्यसो भने त म उठेर सास भयो क्या टाइम र तिमी बिस्तारै खाऊ, तिमी बिस्तारै खाऊ, म गएँ, बाई बाई।
बाई गरेर जानु नि त। होइन होइन, म पनि यति खाने।
ल धन्यवाद, मिठो पकायो होइन। ओ मैले मासु खोजेको होइन, म एकदम अगाएँ। ल हजुरलाई
मलाई पनि अब यति चाहिँ बढी भयो, नभए मिठो भयो, म त सबै खाएँ। अब धन्यवाद, तपाईँहरूले पनि राम्रोसँग भिडियो हेरिदिनुहुन्छ भन्ने मलाई विश्वास लागेको छ।
धन्यवाद।
हेरेर तपाईँहरू रमाइलो गरेर मजा मानेर तपाईँहरूले पनि लाइक सब्सक्राइब चाहिँ गरिदिनु नबिर्सिनु होला है।
यस्तो हान्नु म त उँभो लाइक उँभो लाइक हेर्नु नि, उँधो चाहिँ
साथीभाइ हो, धन्यवाद। Bye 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 bye.
सुनमायाको लागि उँभो होइन भने उँधो पनि। Bye bye.